यो आन्दोलन गरेर बल्ल बल्ल खुलेको व्यवसाय सञ्चालनमा ल्याउनलाई पनि हामीलाई धेरै सकस थियो। धेरै 9-10 महिनासम्म बन्द भएको व्यवसाय सञ्चालनमा ल्याउनलाई त्यहाँ रेस्टुरेन्टभित्रका भौतिक सामानहरू सबै बिग्रिसकेका थियो। अनि घर भाडा तिर्नु थियो, तलब दिनु थियो, राज्यलाई कर पनि तिर्नुपर्ने थियो। त्यो सबै व्यवस्थापन गर्नलाई धेरै आर्थिक अब पैसाकै जोहो गर्नुपर्ने भयो। त्यो समस्याहरू सबै मिलाएर पैसा बल्ल बल्ल ऋणमाथि ऋण थपेर हामीले लिएर हाम्रो व्यवसाय सञ्चालन गऱ्यौँ। र केही व्यवसाय अलिकति चलायमान जस्तो भइसक्दाखेरि अहिले फेरि यही कोभिडकै नाममा सरकार र सिसिएमसीले कोभिडकै नाममा रात्रिकालीन व्यवसाय तथा दोहोरी व्यवसाय बन्द गर्ने जुन बहस चलाउनु भएको छ, यसले गर्दाखेरि हामी रात्रिकालीन व्यवसायीहरूले धेरै विरोध गरेर धेरै यो समस्यामा छौँ र यसको विरोध पनि गर्छौँ।
सबैले बोल्नु रविन्द्र ढुङ्गाना आएको थियो।
र यसमा अहिले यो रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्ट व्यवसायमा अहिलेको अवस्थामा धेरै लगानीहरू भित्रिएको छ।
उहाँलाई
झन्डै 20 अर्बभन्दा बढी लगानी यो रेस्टुरेन्ट व्यवसायहरूमा भित्रिएको छ र वार्षिक 7 अर्बभन्दा बढी कर तिरेको छ यो व्यवसायले। र यो व्यवसाय अहिले बन्द गर्नुको विकल्प बरु यसलाई स्वास्थ्य मापदण्ड कसरी पुरा गर्ने, अझ बढी कडाइका साथ स्वास्थ्य मापदण्ड कसरी अपनाउने र सुरक्षित भएर सबैजना व्यवसायीदेखि लिएर कर्मचारीदेखि लिएर त्यहाँ आउने पाहुनाहरूलाई सुरक्षित कसरी बनाएर व्यवसाय सञ्चालन गर्ने त्योतर्फ जानुपर्छ। हामी सरकारसँग यो कुरा हामी पुर्याउन सक्छौँ, पुर्याउन चाहन्छौँ। अहिले त्यो कुरा विकल्प केही नगरिकन सिधै हाम्रो व्यवसाय बन्द गर्छु भन्ने जुन सरकारको निर्णय छ त्यो हामी मान्न सक्दैनौँ। बरु भन्नुहोस्, सरकारले निर्णय दिनुहोस्, हामी कसरी व्यवसाय सञ्चालन गर्ने, कुन कुन नियम पालना गर्नुपर्छ, कस्तो कस्तो स्वास्थ्य मापदण्ड अपनाउनुपर्छ र कतिसम्म हामीले गेस्टहरूलाई क्षमताभन्दा कतिसम्म राख्न मिल्छ त्यो राखेर सञ्चालन गर्न हामी तयार छौँ, तर बन्द गर्न तयार छैनौँ। बन्दको विकल्प हामी अरू निकाल्न सक्छौँ। बन्द नै कोभिडको विकल्प बन्द नै होइन। बन्द गरेर यसमा आश्रित श्रमिकहरू न यस पहिलाकै हामीले पहिला पनि बेहोरिसकेका छौँ 10 महिना। सरकारले के गर्यो त पहिला 10 महिना बन्द गरेर सरकारले के नै राहत प्याकेज दिन सक्यो हामी व्यवसायीहरूलाई र यसमा आश्रित कामदारहरूलाई। त्यही भएर यो बन्दको विकल्प निकालौँ। बरु यसमा सकेसम्म हामीले कडाइका साथ स्वास्थ्य मन्त्रालय र सरकारले ल्याएको प्रोटोकल, स्वास्थ्य प्रोटोकलमा बरु के गर्न सकिन्छ, कतिसम्म सुरक्षित भएर चलाउन सकिन्छ त्योतिर जाउँ, तर बन्द गर्नेतिर चाहिँ नजाउँ।
तपाईँको हामीसँग तितो अनुभव के छ भने 8-10 महिना बिताउँदै गर्दा त्यसपछि तपाईँको हाम्रो पेसा व्यवसाय बिस्तारै खोल्न दिने 9 बजे 10 बजे गर्दै लाँदा हामीले यो विषयमा हामी सम्पूर्ण निकायसँग, हरेक निकायसँग हामीले यो कुरालाई राख्यौँ, पुग्यौँ। त्यसपछि बिस्तारै हामी भर्खर 2-3 महिना हुँदैछ यो तपाईँको यो अलिकति पुरा समय खुल्न दिएको 2-3 महिना भयो। अब फेरि आज हामीले हिजोदेखि हामीले के सुन्दैछौँ भने अब यो पेसालाई अरू पेसालाई होइन, फेरि रात्रिकालीन पेसालाई 9 बजेपछि मात्रै कोरोना चाहिँ अत्याधिक तपाईँको सर्ने सम्भावना बढी छ भनेर यो पेसालाई तपाईँको एकदम इन्डिकेट गरेर बन्द गर्ने र आज मन्त्री परिषदबाट निर्णय भयो भन्ने हामीले सुनेका छौँ। आधिकारिक त कुरा आएको छैन, तर हामीले सुनेअनुसार त्यो भन्ने कुरा आएको छ। यसमा अरू पेसा व्यवसायीलाई खुलमखुला काम गर्न दिने, पेसा व्यवसायलाई तपाईँको एकदम मजाले काम गर्न दिने, पेसा व्यवसाय गर्न दिने, तर यो रात्रिकालीन चाहिँ 9 बजेपछि चाहिँ कुनै पनि हालतमा यो पेसालाई चाहिँ बन्द गर्नैपर्छ भन्ने जुन खालको एउटा तपाईँको निर्णय हुँदै गरेको हामीले देखेका छौँ। यो हामी स्वीकार्नेवाला छैनौँ, किनकि हामी लाखौँको सङ्ख्यामा हामी यसमा आबद्ध छौँ। र अर्को नम्बर के भने राज्यलाई कर तिर्ने, राज्यलाई तपाईँको पेसा व्यवसाय, राज्यले कुनै पनि पेसा व्यवसायलाई पेसा व्यवसाय गर्नलाई जुन अथोरिटी दिएछ नि, यो हामीलाई जसरी दिएछ अरू पेसा व्यवसायलाई त्यसरी दिएको। ती पेसा व्यवसायीलाई चाहिँ कहिले पनि तिनको कुरा उठ्दैनन्। तपाईँको जसले जति आफ्नो खुसीले व्यवसाय गरिरहेछन् र तपाईँको योभन्दा अगाडि पनि 10 महिना बन्द हुँदा 2-3 महिनाभन्दा अरू पेसा व्यवसाय बन्द भएनन्। र तपाईँको रात्रिकालीन यो रेस्टुरेन्ट होटल जति पनि टुरिज्मसँग रिलेटेड छ यी पेसालाई मात्रै तपाईँको इन्डिकेट गरेर जहिले पनि यो पेसालाई आज पनि आज बेलुकादेखि सायद हामी यहाँ पेसा व्यवसायी साथीहरू छौँ, आज बेलुकादेखि प्रशासन आएर हाम्रो गेटमा आएर उभिएर बन्द गर भन्ने अवस्था छ। यस्तो अवस्था हुँदै गर्दा यो हामी पेसा व्यवसाय हाम्रो भनाइ सरकारलाई के मात्रै हो भने सरकारले त्यहाँ बसेर सिंहदरबारभित्र बसेर मिठो मिठो खाएर यो 3 करोड जनताको यो हामी आम व्यवसायी, हामी आम जनताको पेट भर्दैन है। त्यो पेसा व्यवसायीले आफ्नो ऋणधन गरेर आफ्नो पेसा व्यवसाय गरेका छन्। ती पेसा व्यवसायलाई कि त बन्द गरौँ, लकडाउन गरौँ, सबैलाई बन्द गरौँ, सबै पेसा व्यवसायलाई बन्द गरौँ न, यो कुरा हामी स्वीकार्न तयार छौँ। नत्र भने हाम्रो पेसालाई मात्रै इन्डिकेट गरेर बन्द गर्छ भने हामी आज यो प्रेस मिट गर्छौँ। यो भनेको कस्तो भने हामी एउटा एउटा सभ्य नागरिकको हिसाबमा, सभ्य व्यवसायीको हिसाबमा हामीले सरकारलाई एउटा इन्फर्मेसन दिएको हो कि यसो नगरिदिनुहोस्, हाम्रो यो रिक्वेस्ट भनौँ, आग्रह भनौँ, जेसुकै भनौँ होइन। तर यो बन्द गर्ने हालतमा अब भोलिदेखि प्रशासन आएर तपाईँको गेटमा उभिँदै गर्दाखेरिमा चाहिँ हामी यो कुरा स्वीकार्दैनौँ। हामी यसको लागि हिजोको दिनमा जसरी हामी उ गरेर, जसरी हामी हरेक निकाय सम्बन्धितमा गएर सरकारसँग कुरा राखेको थियौँ, त्यो मात्रैले होइन कि अब हामी सडक सदन कहाँ कहाँ जानुपर्छ। पेसा व्यवसाय सङ्कटमा परिसकेपछि राज्यको कानुन नियम नमान्ने भन्ने कुरा होइन, मान्ने हो, तर मान्ने सवालमा पनि तपाईँको एउटा सबैलाई विभेदपूर्ण यो व्यवहार हुनु हुँदैन। त्यो कारणले अब यो पेसा व्यवसायलाई मात्र इन्डिकेट गरेर बन्द गर्न खोज्छ भने हामी स्वीकार्दैनौँ। राज्यको नियम यो हदसम्म लागू हुन्छ कि त्यो हदसम्म मान्छेको पेटले जुन दिनसम्म धान्छ त्यो दिनसम्म राज्यको नियम र कानुनलाई नागरिकले मान्ने हो। हेर्नुहोस्, अब त्यो तपाईँको हामीले त्यो धान्न नसक्ने राज्यको कानुनले मात्रै यहाँकेर यो एउटा मात्रै पेसालाई यहाँकेर बन्द गरिन्छ भने हामी आन्दोलन जान्छौँ, जुलुस गर्छौँ, के के सम्भव रहन्छ यो संसारको यो सिस्टम के के छ त्यो सबै कुरा हामी त्यसलाई लागू गर्न तयार छौँ। हामी मिडिया मार्फत सरकारलाई यो यसो नगर्नको लागि हामी आग्रह पनि गर्छौँ र हुन्छ। यो बन्द हुँदै जाँदाखेरिमा चाहिँ हामी हाम्रो पेसा व्यवसाय यसमा तपाईँको सबै कुरा गर्न, जुलुस गर्न, हडताल गर्न, सदन सडकमा उर्लिन हामी तयार छौँ र हामी यो आज सुरु गरेका छौँ। अब यो आजबाट यो सरकारको कस्तो खालको रेस्पोन्स आउँछ त्यो अनुसारले हामी अगाडि बढ्छौँ।
रात्रिकालीन व्यवसायीहरूलाई चाहिँ यो देशको नागरिकै होइन चाहिँ गरेर कमसेकम यहाँको अवस्था कस्तो छ के छ यसलाई चाहिँ एकदम गैर जिम्मेवारी ढङ्गले राज्यले जुन किसिमले जुन हल्का किसिमले हाम्रो रात्रिकालीन व्यवसाय लिएको छ। एकदमै म त के भन्छु भन्दा अहिले जुन हाम्रो निर्णय आयो अहिलेको यो राज्यको तर्फबाट असाध्यै खेदजनक छ। हेर्नुहोस्, लगभग 70,500 कर्मचारी हामी रात्रिकालीन व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँहरूको ग्यारेन्टी कसले लिने? यदि राज्यले त्यो कुराहरू उहाँहरूको चाहिँ रोजीरोटीको ग्यारेन्टी लिन्छ भने हाम्रो लगानीको ग्यारेन्टी अब हामीले पनि कुनै राज्यबाट चाहिँ कुनै राहत लिएर त होइन, हामीले पनि ब्याङ्कबाट लोन निकालेर होला अथवा कहीँ ब्याजमा पैसा काटेर हामीले लगानी गर्ने होला। यदि राज्यको लगानी हो भनेदेखि ठिकै छ, राज्यले जुनसुकै बेला चाहन्छ हामी खोल्न सकौँला अथवा बन्द गरौँला, छुट्टै पाटा भयो। तर हामीले हाम्रो व्यक्तिगत लगानी गरेर हाम्रो व्यवसाय गर्न पाउने कि नपाउने, कि त राज्यले हामीलाई एउटा निकास दिनु पऱ्यो, यो गर्नु पऱ्यो भनेर। र अझ अर्को एउटा के भन्ने हो भने हामीसँग रात्रिकालीन व्यवसायमा झन्डै झन्डै 1600-1700 मान्छे त अन्ध अपाङ्गहरूलाई हामीले रोजगारीको व्यवस्था गरेका छौँ। उहाँहरूको जिम्मेवारी, उहाँहरूको ग्यारेन्टी कसले लियो? गएको लकडाउनमा लगभग 9-10 महिना झन्डै झन्डै 200-300 मान्छेले सुसाइड गर्नुभयो रात्रिकालीन व्यवसायमा आबद्ध, झन्डै झन्डै 1200-1300 जना मान्छेहरू डिप्रेसनमा जानुभयो। त्यसको जिम्मेवारी राज्यले लिने कि नलिने? यो देशका नागरिक हुन् कि होइनन् उहाँहरू, हो कि होइन? हामी रात्रिकालीन व्यवसायी चाहिँ यो राज्यका नागरिक हो कि होइन? किन यति हल्का किसिमले लिने गरिन्छ? म त के भन्छु भन्दा यदि राज्यले हाम्रो लगानी सुरक्षित गरिदिन्छ, ती 70,500 हाम्रा मजदुरहरूलाई चाहिँ रोजीरोटीको ग्यारेन्टी गरिदिन्छ, हाम्रो घर भाडाको म्यानेज गरिदियोस्, ब्याङ्कमा जुन हामीले लोन लिएर हामीले हाम्रो व्यवसाय सुरु गरेका थियौँ त्यो ब्याङ्क लोनको ग्यारेन्टी राज्यले लिइदिन्छ भने हामी व्यवसाय बन्द गर्छौँ। होइन भने कुनै पनि हालतमा जे हामीले चाहिँ जे त्याग्न पर्ने हो हामी त्यो गर्न तयार छौँ। हाम्रो रात्रिकालीन व्यवसाय हाम्रो कुनै पनि हालतमा बन्द हुँदैन। राज्यले दमन गर्यो भने त्यसको प्रतिकारमा हामी उत्रिन बाध्य हुनेछौँ।
व्यवसायीहरू किन आज यो कार्यक्रम गर्न बाध्य भयौँ भन्ने कुरा त सबैलाई अवगत भइसकेको कुरा हो। वास्तवमै 10 महिनासम्म हाम्रो यो रात्रिकालीन व्यवसाय बन्द हुँदै गर्दा भर्खर मात्र ढोका खुलेको थियो, तर पनि ढोका खुल्न नपाउँदै हाम्रो व्यवसाय फेरि बन्द गर्नुपर्छ भनेर जुन एउटा राज्यले निर्णय गर्दैछ, सायद आज बेलुकासम्म हाम्रो कानमा आइपर्नेछ। तर यसको विरुद्धमा वास्तवमै आजको यस कार्यक्रम हामी तय गरेका हौँ र आजको यस कार्यक्रमले वास्तवमै यो मिडिया मार्फत राज्यको कानसम्म, सम्बन्धित व्यक्तिको, सम्बन्धित निकायको कानसम्म पक्कै पनि पुग्नेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
वास्तवमै पीडादायक अवस्थामा छौँ। कति पीडाहरू सुनिदिने मान्छे भयो भने हल्का हुन्छ, सुनिदिने निकाय भइदियो भने हल्का हुन्छ। कति पीडाहरू चाहिँ भन्दा भन्दै, कराउँदा कराउँदै, चिच्याउँदा चिच्याउँदै पनि व्यवस्था गरिदिँदा अझै चित्त दुख्छ। त्यसपछि आक्रोश सुरु हुन्छ र विरोध सुरु हुन्छ र विरोधका विभिन्न माध्यमहरू हुन्छन्। त्यही कारणले रात्रिकालीन व्यवसायी एक वर्ष 2020को एक वर्ष त थला पारेर थला परिसकेर अब जीवनकै विकल्पहरू खोज्नुपर्ने अवस्था बाट गुज्रेर भर्खरै आशाको दियो बलिरहेको बेला फेरि त्यही किसिमको कुठाराघात हाम्रो व्यवसायमाथि हुन्छ कि भन्ने जुन चिन्ता छ र राज्यले जुन पहल कदमी सुरु गर्न थालेको छ त्यो अत्यन्तै खेदजनक छ। हामी कलाकर्मीको तर्फबाट पनि हामी दोहोरी गीत प्रतिष्ठानमा आबद्ध हजारौँ कलाकारहरू यो व्यवसाय रात्रिकालीन व्यवसायसँग आबद्ध र गएकै पेन्डामिकमा हामीले यति धेरै चोटहरू सहन पर्यो, यति धेरै अप्ठ्यारा स्थितिहरूलाई महसुस गर्न पर्यो। हाम्रा कतिपय कलाकारहरूले त देहत्याग नै गर्नुभयो, सुसाइड नै गर्नुपर्ने अवस्थामा आयो र हाम्रो जिन्दगी पनि, कलाकारिताको जिन्दगी जति कस्मेटिक छ बाहिरबाट हेर्दा जति उज्यालो, जति लोभलाग्दो देखिन्छ, आन्तरिक रूपमा त अत्यन्तै पीडादायी पनि छ। तसर्थ हामीले त्यो पीडा, त्यो अवस्था र आफूलाई छर्लङ्ग देख्ने अवसर त्यति बेला पनि प्राप्त गऱ्यौँ र अब फेरि यसैलाई यो जिजीविषालाई अगाडि बढाउनका लागि दोहोरी रात्रिकालीन सबै व्यवसायहरू अत्यन्तै आवश्यकता छन् भन्ने हामीलाई लाग्छ। र व्यवसाय बन्द गर्नु मात्रै कोरोना समाधान होइन, यो हुँदै होइन, यो इन्टरनेसनल रूपमै अब यसलाई चाहिँ हामीले मनन गरेका छौँ।
हिजोको दिनबाट भर्खर 2-3 महिना भएको छ, आज खोल्नमा आएको थियो। त्यसैमा पनि सरकारको यो मन्त्रिपरिषदको निर्णय, रात्रिकालीन व्यवसाय बन्द गर्ने निर्णय जो छ त्यसप्रति चाबेल सङ्घबाट एकदम घोर आपत्ति छ। र हामी हिजोको दिनमा कोही ऋण सापट लिएर व्यवसाय सञ्चालन गरेको थियो। हिजोका कलाकार भाइ बहिनीहरू अथवा गाउँमा केही आफ्नो जग्गा जमिन धितो राखेर व्यवसाय खोल्नु भएको थियो, हामीले खोलेका थियौँ। 9-10 महिनासम्म थला पर्दाखेरि त्यो ब्याज, लोनको ब्याज कसरी तिर्ने त्यो समस्या थियो। त्यसैमा अहिले भर्खर खोल्ने बेला 9-10 महिनाको भाडा तिरेर भर्खर सञ्चालनमा ल्याएको छ, 12-15 लाख रुपियाँ भाडा तिरेर फेरि पनि बन्द गर्ने स्थिति आएको हुनाले अब हामी त यो घडीमा एकदम सबैभन्दा पिर मर्का परेको भने अहिले हाम्रो रात्रिकालीन मनोरञ्जन व्यवसाय नै हो नेपालको सबैभन्दा पीडित। र अरू व्यवसायहरू चलायमान भए 2-4 महिना बन्द हुने बित्तिकै चलायमानमा आएको थियो। र अहिले यो रात्रिकालीन व्यवसायले मात्रै कोरोना सार्छ भन्ने छैन। जहाँ कि उहाँहरू मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूकै सेमिनार गोष्ठीहरू दिनु दिन चलिरहेको हुन्छ, खै त्यहाँ कोरोना सर्दैन। यहाँ चाहिँ हाम्रो रात्रिकालीन व्यवसायमा कति आउँछ, 5-7 वटा टेबलमा मात्रै गेस्टहरू आउनुहुन्छ। उहाँहरू आज भन्ने हो भने हाम्रो व्यवसायमा सुरक्षा मापदण्ड एकदमै राम्रो छ जस्तो मलाई लाग्छ अरू व्यवसायहरूभन्दा। किन भन्दा हामीले ज्वरो नाप्ने गनहरूबाट लिएर फेसियल अथवा सेनिटाइजर त्यस्तै गरेर हामीले सामाजिक दूरी पनि कायम गरेर हामीले पूर्ण पालना गरेका छौँ। यो हाम्रो स्वास्थ्य मापदण्डको पालना एकदमै गरेको व्यवसाय देख्छु म अरूको व्यवसायभन्दा। त्यो अरू व्यवसायमा अझ त्यति पनि देखिँदैन जहाँ कि सेनिटाइजर पनि राखेका हुँदैन। र राज्यले हामीलाई यहाँको विदेशमा जाने साथीहरूलाई स्वदेश फर्किनुहोस् र हामी रोजगारी स्वदेशमा दिन्छु भनेर यो सरकारले घोषणा गर्छ, तर भएका व्यवसायलाई धाराशायी बनाएर बन्द गर्न आउँछ भने कहाँसम्म यो नियत हो? एउटा व्यवसायले कमसेकम 30-35 जना कर्मचारीहरू छ एउटा व्यवसायमा कार्यरत, त्यो कर्मचारीको पछाडि एकजना बराबरले 3 जनाको परिवार पालेकै छ। कति लाखौँ जनाको हाराहारीमा यहाँ चाहिँ व्यवसायबाट अथवा एउटा श्रमिकहरूको चुलो निभ्ने र व्यवसाय पनि विहीन हुने अवस्था आउँछ। र त्यो व्यवसाय विहीन हुने व्यवसाय पनि र कर्मचारीहरू पनि भोलि बन्द नै भयो भने त्यो भोलि कुन बाटो हिँड्ला र त्यो व्यवसाय अथवा श्रमिकहरू कुन चाहिँ विकरालतिर फस्दै जाने हुन् भन्ने कुरा राज्यले यो ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
दिइयोस् र हामीले सरकारी मापदण्डहरू चाहिँ सुरक्षाका मापदण्ड अपनाउँदै, सेनिटाइजर गर्दै, मास्क लगाउँदै, हलको क्यापेसिटी अनुसार 10 जना छ भने 5 जना, 20 जना छ भने 10 जना हामी राख्दै हामीले गरी खान पाउनुपर्छ। नत्र भने गरी खाने थालीमा चाहिँ हामीलाई चाहिँ लात हान्छ भने त्यही थाल चाहिँ लिएर रोडमा हामीले त्यो थाल बजाउँदै चाहिँ विरोध गर्नु नपरोस्। र पक्कै पनि सम्पूर्ण साथीहरू जसरी आज आउनुभएको छ त्यसरी नै सदा सर्वदा यहाँ ऐक्यबद्धता जनाउँदै हामी व्यवसायी सङ्घ पनि बेरोजगारी हुन्छौँ। यदि सरकारले ढोका लगायो भने सरकारले कर तिर भन्ने अनि व्यवसायी सङ्घको घरबेटीहरूले चाहिँ भाडा तिर भन्ने, हामी बन्द गर्नुको विकल्प अर्को हुने छैन। त्यसकारण हामी व्यवसायी पनि बेरोजगार हुन्छौँ भने कलाकार भाइ बहिनीहरू, राष्ट्रका गहना भनेका कलाकार भाइ बहिनीहरू, कलाकारहरूको पनि रोजीरोटी खोसिनेछ। एउटा यहाँ 50-60 हजार जना यहाँ चाहिँ हाम्रो चाहिँ रोजगारीमा आश्रित छन्। त्यसको 2-3 जना 4-5 जना गर्दै गर्दा लाखौँको समस्या चाहिँ सदस्यहरू चाहिँ बेरोजगार हुने नै छ। र सम्पूर्ण लाखौँको सदस्यहरू हामी रोडमा आएर विरोध गर्नु नपरोस् र चाहिँ आन्दोलनमा उम्मिने हामी यसपछिका कार्यक्रमहरू तय हुनेछन्। यदि सरकारले अहिले नै चाहिँ हाम्रो ध्यान आकर्षण गर्दैन भने हामी पर्यटन व्यवसाय चाहिँ लाखौँको रोजगारी दिएका छौँ, लाखौँको कर तिरेका छौँ, हामी चाहिँ पर्यटनहरू भित्र्याएका छौँ। हामीलाई सम्मान गरियोस्, यसरी बन्द नगरियोस् भन्दै म।
यो हाम्रो व्यवसाय लाखौँको पेट पालिएको व्यवसाय, सानो व्यवसाय त होइन।
यसमा सरकारले गरेको निर्णयको पुनर्विचार गरोस् सरकारले भन्ने यही कुरा म भन्न चाहन्छु।
नेपाल सरकारले कलाकारहरूलाई हेर्ने दृष्टिकोण र हामी रात्रिकालीन व्यवसायलाई हेर्ने दृष्टिकोण हामी माइतीघर मण्डलामा गएर चिच्याउनु पर्ने अवस्था आएकै हो। त्यसमा पनि हामी एकैबद्धता जाहेर गरेकै हौँ। र मलाई अचम्म यहाँनिर लाग्छ कि बिहान 10 बजे खोलेका रेस्टुरेन्टहरू बेलुका 10 बजेसम्म पनि रात नपर्ने र हामी 7 बजे 6 बजे खोल्ने रेस्टुरेन्टहरू रात पर्ने हुनाले हामी यदि राति खोलेकै कारणले, साँचो हामीले ढिला खोलेकै कारणले हामीलाई चाहिँ रात्रिकालीन र हामीलाई अप्ठ्यारो पर्ने हो भने हाम्रा प्रत्येक रेस्टुरेन्टहरू, प्रत्येक दोहोरी साँझहरू, प्रत्येक गजल रेस्टुरेन्टहरू चाहिँ हामी बिहान 10 बजे साँचो खोलेर 7 बजेबाट सुरुवात गर्न चाहन्छौँ। र अहिले बजारमा युवा जमातमा KP Oli I love you भन्ने जुन एउटा नारा घन्केको छ, हामी रात्रिकालीन व्यवसायमा आबद्ध कलाकार मजदुरहरूले KP Oli I hate you भन्ने वातावरण नबनोस्। यदि यो खालको अवस्था आयो भने हामीले 7 बजेदेखि स्टेजमा चढ्ने हाम्रा हार्मोनियमहरू, हाम्रा गिटारहरू, हाम्रा ती साउन्ड सिस्टमहरू चोक चोकमा गएर हामी त्यहाँ कार्यक्रम गर्नुपर्ने अवस्था नआओस्। र हिजोका दिनमा पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जतिखेर चैत 11 गते लकडाउन भयो, 13-14 गतेदेखि नै हाम्रा कलाकर्मी साथीहरूलाई, विशेष गरी रात्रिकालीन व्यवसायसँग आबद्ध रहनुभएका कलाकार साथीहरू, प्राविधिक साथीहरू जो जो आश्रित हुनुहुन्थ्यो उहाँहरूलाई हामीले 71 दिनसम्म निरन्तर हाम्रो बलबुता र हाम्रो क्षमताले भ्याएअनुसार हामीले राहत वितरण कार्यक्रममा पनि जोडिएकै हौँ। यसर्थ पनि सङ्गीतकर्मी सङ्घ यो जुन दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन व्यवस्थापन समितिले गरेका प्रत्येक क्रियाकलापहरूमा काँधमा काँध, हातमा हात, तन मन लिएर हामी उपस्थित हुने पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जुन हाम्रो यो रात्रिकालीन व्यवसाय बन्द गराउने पूर्ण रूपमा भन्ने कुरा आएको छ। अलि अगाडिसम्म हामीले अब विभिन्न निकायमा हामी गयौँ पनि, डेलिगेसन पनि हामी पहिला गएको हौँ, सिडिओ कार्यालय गयो, स्वास्थ्य मन्त्रालय गइयो, त्यहाँबाट पहिला कुरा आउँदा लगभग लगभग 9 बजीसम्म भन्ने आएको थियो, फेरि 11 बजीसम्म भन्ने थियो। तर अहिले आएर चाहिँ यो खेदजनक निर्णय गरिदिएको छ पूर्ण रूपमै बन्द भनेर। सरकारले अब कुन रूपमा लियो यो? अब यो सरकारवाला निकायसँग केही छलफलै नगरिकन एकलौटी ढङ्गमा उसले निर्णय गरिदिएको छ। यसमा हामीलाई मान्य हुने छैन, किनकि हामीसँग पनि केही छलफल गरेर त्यही अनुसार अगाडि बढेको भए हामी पनि केही राय सल्लाह दिने थियौँ। अब अहिले यही प्रकृतिको व्यवसाय भन्दा नि हुन्छ, फास्टफुड भयो, क्याफे भयो, बर्गर हाउस भयो, चिकन स्टेसन भयो, लगभग यो रात्रि व्यवसाय डान्स, दोहोरी, गजलभन्दा बढी भिडभाड त्यहाँ हुन्छ। तर त्यो व्यवसायलाई 9 बजीको ठाउँमा 10 बजी भनिएको छ, अझ त्यहाँ छोएको छैन। तर हाम्रो यो रात्रिकालीन व्यवसायलाई मात्रै सरकारले किन विभेद गर्छ? यो हाम्रो क्वेसन यो पनि हो। अब हामी पहिला पनि अरू व्यवसायहरू लकडाउनमा पछि गएर 3 महिना 4 महिनाबाट चलायमान भएर अगाडि बढ्यो, तर हाम्रो यो रात्रिकालीन व्यवसाय 10 महिनासम्म पूर्ण रूपमा ठप्प रह्यो। त्यतिखेर पनि हामीले विभिन्न सङ्घर्षका कार्यक्रमहरू अगाडि बढायो र बल्ल बल्ल सरकारको कानमा पुगेर हामीलाई खोल्न दिएको थियो। अहिले लगभग लगभग हामीले व्यवसाय सञ्चालन गरेको 3 महिना पुरा भयो होला। हामी पहिलाकै मारबाट उस्किन सकिरहेका छैनौँ। अब कतिपय व्यवसायहरू पहिलाकै कारणले, लकडाउनकै कारणले बन्द पनि भए। अब साथीहरूले भनि नै सक्नुभयो, कति यही क्षेत्रमा आबद्ध कलाकार कर्मचारीहरू सुसाइड गरे, कति डिप्रेसनमा गए, यो कुराहरू सरकारलाई थाहा छ छैन। यो क्षेत्रमा कति व्यवसायहरू छन् यो पनि सायद सरकारलाई थाहा छैन होला, कुनै स्टडी नै नगरिकन लौटी रूपमा निर्णय गरिदिएछ। अब यहाँ त सरकारले नै आफैले लगानी गरिदिएको व्यवसाय भन्ने हिसाबले पो उसले निर्णय गरिदिएछ। यहाँ मान्छेले कति अब दुःख गरेर आर्जेको, अब लगानी गरेको ठाउँ हो यो भनेदेखि यहाँ अरबौँको लगानी छ, केही नभए पनि 10,000 भन्दा माथि, हजारभन्दा माथि व्यवसायहरू यहाँ आबद्ध छन् भनेदेखि 70-80 हजार प्रत्यक्ष रोजगार यहाँबाट पाइरहेछन् मजदुरहरूले भनेदेखि त्यो उसको पछाडि केही नभए 2 लाखको रोजीरोटी यही व्यवसायबाट चलिरहेछ। यो किन बुझ्दैन सरकारले? कोरोना जहाँबाट पनि कोरोना फैलिन लाग्यो भनेपछि पहिलो निर्णय सरकारले जहिले पनि रात्रि व्यवसायलाई टार्गेट गरिरहेको हुन्छ, हामीलाई जहिले विभेद गरिरहेको हुन्छ। त्यस कारणले अब यो त रोगले भन्दा पनि हामी त भोकले मर्ने कन्डिसन आइसक्यो नि। रोगले त होला हामी बिस्तारै मरौँला, तर सरकारले यसरी बन्द गरिदिएपछि त हामी त भोकले मर्ने कन्डिसन आइसक्यो भनेदेखि अब हामी चुप लागेर बस्न सक्ने कन्डिसनमा छैनौँ। कि हामी चुप लागेर बस्नुपर्छ भने यो हाम्रो लगानीको जिम्मा सरकारले लिइदियोस्, यहाँ जति पनि आश्रित मजदुरहरू छन् उसको रोजीरोटीको ग्यारेन्टी सरकारले लिइदियोस्। हामी सरकारले 5 वर्ष भन्छ भने पनि हामी 5 वर्ष चुप लागेर बस्न तयार छौँ।